कोरोनाको पूर्ण मात्रा खोप लगाएको ६ देखि ८ महिनापछि एन्टीबडी घट्दै गएको देखिएको भन्दै विज्ञहरूले कोरोना विरुद्धको खोपको बुस्टर डोज आवश्यक रहेको बताइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले सिनोफार्म तथा भेरोसेलका खोपको थप डोज अर्थात् तेस्रो डोज ६० वर्ष माथिका व्यक्तिलाई दिन सक्ने निर्णय गरिसकेको छ। हालसम्म विश्वका ३६ देशले खोपको पूर्ण मात्रा लगाएकालाई बुस्टर डोज दिन सुरु गरिसकेका छन्। नेपालले पनि यसअघि नै लगाएको खोपकै तेस्रो डोज लगाउन सिफारिस गरेको छ।
यतिबेला संसारभर कोरोना विरुद्धको खोपको बुस्टर डोजबारे बहस चलिरहेको छ। बुस्टर डोजले के कोरोना संक्रमणबाट लड्न बढी सुरक्षा दिन्छ त? यो प्रश्न पनि उब्जिएको छ। अध्ययन अनुसार बुस्टर डोजले बढी सुरक्षा दिन्छ, किनभने खोप लगाएको 6 महिनापछि कोरोनासँग लड्ने एन्टिबडी जुन छ त्यो कम हुँदै जान्छ। यदि बुस्टर डोज दिने हो भने त्यसले बढी सुरक्षा दिन्छ र एन्टिबडी कम हुन दिँदैन। तर विश्व स्वास्थ्य सङ्गठनले सबैलाई बुस्टर डोज दिन सिफारिस गरेको छैन। जसको रोग प्रतिरोधात्मक क्षमता कम छ, जो दीर्घरोगी छन् र 60 वर्ष माथिकालाई मात्रै बुस्टर डोज दिन सकिने भनिएको छ। नेपालमा पनि त्यसै अनुसार 50% जनसङ्ख्यालाई खोप लगाइसकेपछि त्यसको पूर्ण मात्रा खोप लगाइसकेका उनीहरूले फेरि बुस्टर डोज दिने भनेर सरकारले तयारी गरिरहेको छ। अब छिट्टै नै नेपालमा पनि 60 वर्ष माथिकालाई बुस्टर डोज चलाउने तयारी सरकारको छ। बुस्टर डोजको रूपमा पहिले लगाएको खोप नै लगाउने कि कुन खोप लगाउने त?
के बुझ्नुपर्छ भने जुन खोप लिनुभएछ त्यसैको बुस्टर डोजमा प्रयोग गर्नुपर्छ। दोस्रो खोपको लागि जबसम्म गभर्मेन्टले अप्सन दिँदैन, वैज्ञानिकहरूले प्रमाणीकरण गर्दैन, तबसम्म लिनु हुँदैन। जुन खोप लिनुभएछ त्यसै खोपको अर्को मात्रा लिन उपयुक्त हुन्छ भनेर।
तर अमेरिकाले त मिक्स गरेर लिएर आउन पाउने भनेको छ नि त।
अमेरिका डेभलप कन्ट्री हो, उसको अनुसार नेपालीले आफ्नो परिवेशमा आफ्नो उपलब्ध भएको खोपमा बाँच्नुपर्छ। अमेरिकाले आफै बनाएको खोप लिइराखेका छन्। हाम्रो देशमा इन्डियाले बनाएका, रुसले बनाएका, अरू देशले बनाएका, चाइनाले बनाएका सबै प्रकारका खोप यहाँ उपलब्ध छन्। त्यसै कारण खोपको उपलब्धता हेरेर जुन खोप हामीले लिएछौँ त्यसै खोपलाई बुस्टर डोजमा प्रयोग गर्नुपर्छ। गभर्मेन्टको अहिलेसम्मको निर्णय त्यही हो र हामी राज्य सञ्चालनमा गभर्मेन्टको कुरा अनुसार जानुपर्छ। खोप चाहिँ त्यसको नेक्स्ट कुरा छन्। तपाईँले खोप पनि अनिवार्य त हो, तर खोप लिँदाखेरि तपाईँले ध्यान के दिनुपर्नेछ, खोप लिए म सुरक्षित भएँ भनेर होइन, खोपले निश्चित बचाउँछ। के बचाउँछ भने यदि तपाईँले खोप लिएर पनि रोग लाग्यो भने त्यस रोगको प्रभाव कम हुन्छ, होइन, मान्छेको ज्यान जोगाउन सकिन्छ।
बुस्टर डोज भनेको खोपको अतिरिक्त मात्रा हो, जसलाई आवश्यकता छ उसलाई दिन सकिने भनेर विज्ञहरूले सिफारिस गरिरहेका छन्। अहिलेसम्म विश्वका 36 भन्दा बढी देशले बुस्टर डोज लगाइरहेका छन्। अमेरिकाले त 1 करोड भन्दा बढी जनसङ्ख्यालाई बुस्टर डोज दिइसकेको छ। नेपालले पनि बुस्टर डोज दिने तयारी गरिरहेको छ। विश्वभर नै यो कोरोना संक्रमणको नयाँ नयाँ भेरिएन्ट देखिरहेको र अझै कोरोना संक्रमण फैलिरहेको अवस्थामा बुस्टर डोजले अझै बढी सुरक्षा दिन सकिने भनेर वैज्ञानिकहरूले बताइरहेका छन्। पहिले त खोपको एक मात्रा पनि नपाएकाहरूलाई खोप दिन आवश्यक छ र खोपको पूर्ण मात्रा पाइसकेको 6 महिनाभन्दा बढी भइसकेकाहरूलाई र आवश्यकता अनुसार उनीहरूलाई खोपको बुस्टर डोज पनि दिन आवश्यकता छ। र सरकारले खोप अभियान अझै बढी केन्द्रहरू राखेर तीव्र रूपमा चलाउन आवश्यक देखिएको छ, किनभने वैज्ञानिकहरूले नयाँ नयाँ भेरिएन्ट आए पनि खोपको प्रभावकारिता अझै रहेको बताइरहेका छन् र नागरिक स्वयंले पनि खोप लिन आवश्यक छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।